सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आउनु साथीहरू, आजको यो भिडियोमा चाहिँ कुनै पनि इमेजको ब्याकग्राउन्डलाई अटोमेटिक रूपमा कसरी चाहिँ ब्लुर गर्न सक्नुहुन्छ त्यो तरिकाको बारेमा चाहिँ म देखाउन गइरहेको छु। यदि हामीले आफ्नो इमेजको ब्याकग्राउन्डलाई ब्लुर गर्यो भने इमेजलाई तपाईले एकदमै क्लियर रूपमा चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ कुनै पनि इमेजको ब्याकग्राउन्डलाई अटोमेटिक रूपमा कसरी ब्लुर गर्न सक्नुहुन्छ यो कुरा जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र साथसाथै यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा चाहिँ टेलिपोर्ट टाइप गर्नुहोला। अब तपाईले टेलिपोर्ट टाइप गर्ने बित्तिकै यहाँ विभिन्न प्रकारको एपहरूको नाम देख्न सक्नुहुन्छ। टेलिपोर्ट भनेको एउटा फोटो एडिटर पनि रहेको छ, हामीलाई चाहिँ यो एपको आवश्यकता छैन अहिले। त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ तलतिर टेलिपोर्ट अटो ब्याकग्राउन्ड ब्लुर भनेर एउटा एप रहेको छ, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एपको नाम चाहिँ टेलिपोर्ट अटो ब्याकग्राउन्ड ब्लुर भनेर। तपाईले यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। अब यो एपलाई चाहिँ आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। मैले चाहिँ आफ्नो मोबाइलमा चाहिँ यो एपलाई इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि यो एपलाई चाहिँ यसरी ओपन गर्नुहोला। अब तपाईले क्यामेरालाई ओपन गरिसकेपछि तपाईले चाहिँ फ्रन्ट क्यामेरा ओपन भएको देख्न सक्नुहुन्छ, तर मैले यहाँ ब्याक क्यामेरा चाहिँ ओपन गरेको छु। तपाईले पछाडिको दृश्य देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब तपाईले यहाँ बीचमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ एउटा चाहिँ क्यामेराको आइकन रहेको छ। क्यामेराको आइकनमा चाहिँ यहाँ ट्याप गर्नुहोला, एकदम नै स्टिल राख्नुहोला यहाँ चाहिँ आफ्नो मोबाइल र यहाँ प्रोसेस भइरहेको तपाईले देख्न सक्नुहुन्छ। यो इमेजको ब्याकग्राउन्ड एकदमै ब्लुर भएर जान्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले ब्लुर चाहिँ बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ, स्टिल राख्नुहोला। अहिले प्रोसेस भइरहेको छ, केही क्षण हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ, प्रतीक्षा गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ इमेज आइसकेको छ। अब तपाईले यहाँ चाहिँ ब्लुर यहाँ घटाउन पनि सक्नुहुन्छ ब्लुरलाई, त्यसपछि तपाईले यहाँबाट ब्लुरलाई बढाउन पनि सक्नुहुन्छ। देख्न सक्नुहुन्छ ब्लुर बढिसकेको छ ब्याकग्राउन्डमा। यसरी तपाईले कुनै पनि इमेजको ब्याकग्राउन्डको ब्लुर चाहिँ तपाईले बढाउन सक्नुहुन्छ, अटोमेटिक तपाईले ब्लुर ल्याउन सक्नुहुन्छ यहाँ चाहिँ। अब त्यसपछि तपाईले यहाँ चाहिँ एउटा आइकन देख्न सक्नुहुन्छ, यो आइकनमा ट्याप गर्नुहोला र तपाईले यहाँ 3 नम्बरमा आइकन देख्न सक्नुहुन्छ, यो आइकनमा ट्याप गरेर तपाईले यो इमेजलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ। म सेभ गर्छु, सेभड भइसकेको छ। त्यसै नै तपाईले यहाँ इन्स्टाग्राममा पनि तपाईले यहाँबाट सेयर गर्न सक्नुहुन्छ यो इमेजलाई। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले फेसबुक देख्न सक्नुहुन्छ, फेसबुकमा सेयर गर्न सक्नुहुन्छ र मोरमा जानुहोला यहाँ चाहिँ, र मोरमा गइसकेपछि तपाईले अझ पनि सोसल मिडियाहरूमा यहाँ चाहिँ सेयर गर्न सक्नुहुन्छ आफ्नो इमेजलाई चाहिँ। म ब्याक गर्छु। यसरी साथीहरू तपाईले एउटा सानो एपको प्रयोग गरेर कुनै पनि इमेजको ब्याकग्राउन्डलाई अटोमेटिक रूपमा तपाईले ब्लुर गर्न सक्नुहुन्छ। अब तपाईले यो एपबाट खिच्नु भएको इमेज पाउनको लागि आफ्नो मोबाइलको माई फाइल्समा जानुहोला र त्यसपछि इमेजमा जानुहोला र त्यसपछि यहाँ टेलिपोर्ट भनेर एउटा फोल्डर देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला र इमेज चाहिँ यहाँ रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। इमेज चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईले यो इमेजको ब्याकग्राउन्ड एकदम नै ब्लुर भइसकेको छ र इमेज चाहिँ एकदम राम्ररी तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।